जति पाए पनि जे गरे पनि खुसी हुन नसक्ने मान्छेहरू यिनीहरू बिहान उठ्नासाथ के गर्छन् र सफल भए पनि असफल भए पनि थोरै पाए पनि धेरै पाए पनि खुसी भएर बाँच्ने मान्छेहरू के गर्छन्? सफल हुनु छ भने चिन्तन गर्ने। जीवनमा सफलताको लागि मान्छेले बिहानको आधी घन्टा चिन्तनमा लगाउँछ, आज दिनमा मैले के गरेँ, इम्पोर्टेन्ट। स्वस्थ हुन चाहने मान्छेले हमिङ गर्ने या ब्रिदिङ गर्ने, यो स्वास्थ्य। सित्तैमा अस्पताल जाने, डाक्टरलाई भेट्ने पैसै स्वाट्टै कम हुन्छ। 3 महिना मात्रै तपाईँले बेडमा गहिरो श्वास तान्ने, छोड्ने, उठ्न अगाडि। असफल हुनेहरूले बिहान आँखा खोल्न साथ मोबाइल खेलाउँछन्। ती मान्छेहरू जो मान्छेले बिहान मोबाइल हेर्छ, त्यो मोबाइल हेर्नुको असर त्यसले उसलाई सुत्न गाह्रो पार्छ कतिपय अवस्थामा। कति मान्छे त सुत्छन् मजाले, निद्रामा समस्या छैन, तर सपनामा समस्या आउँछ। युनिभर्सिटी अफ इलिनोइज यसले गरेको एउटा रिसर्च भने संसारमा खुसी हुने मान्छेहरू र खुसी नहुने मान्छेहरू, जे गर्दा पनि कहिल्यै खुसी महसुस नगर्ने मान्छेहरू पनि छन् संसारमा, जे हुँदा पनि खुसी हुने मान्छे पनि छन् संसारमा। अधिकांश मान्छे सब थोक पाएर पनि किन दुखी हुन्छन्? सब थोक पाएर। अनि केही मान्छे खासै केही उपलब्धि नभए पनि नपाए पनि खुसी हुन्छन्। यिनै विषयमा केन्द्रित रहेर यो युनिभर्सिटीले, इलिनोइसले जुन लामो अनुसन्धान गर्यो, त्यो अनुसन्धानबाट निस्केका केही कुरा हामी सबैको लागि मार्गदर्शन हुन सक्छ। जति पाए पनि जे गरे पनि खुसी हुन नसक्ने मान्छेहरू यिनीहरू बिहान उठ्नासाथ के गर्छन् र सफल भए पनि असफल भए पनि थोरै पाए पनि धेरै पाए पनि खुसी भएर बाँच्ने मान्छेहरू के गर्छन् भन्ने उनीहरूको रिसर्च थियो, त्यसैमा केन्द्रित थियो। त्यसमा उनीहरूले पत्ता लगाएको, त्यो रिसर्चबाट प्रमाणित भएको कुरो के थियो त भने, हामी सबै बिहान उठ्नासाथ, त्यो सोच्नुहोस् त, हामी सबै बिहान उठ्नासाथ पहिलो काम हामी के गर्छौँ? पहिलो काम त आँखा खोल्छौँ। आँखा खोल्न अगाडि पनि निद्रा त खुलिसकेकै हुन्छ। त्यसकारण निद्रा खुलिसकेपछि आँखा खोले पनि नखोले पनि खाटमा बसी बसी या खाटबाट जुरुक्क उठेर पहिलो काम हामी के गर्छौँ? यहीँबाट दुखी मान्छे र सुखी मान्छे छुट्टिन थाल्यो। तपाईँ आफै सोच्नुहोस् त, तपाईँ के गर्नुहुन्छ? अनि सिधा जवाफ त अहिले यही छ, हामी आँखा खोल्न साथ पहिलो काम त मोबाइल छाम्छौँ। अहिले सबै मान्छेले त्यही गर्छन्। दुनियाँभरका मान्छे मोबाइलको एडिक्ट भइसकेको अवस्था छ। त्यसकारण उनीहरूले अधिकांश मान्छेले मोबाइल नै छामछुम गर्छन्। अब मोबाइल छामछुम गरेर मोबाइल खोलेपछि मोबाइलमा हेर्ने कुरा भनेको या त ननसेन्स कुरा बढी आउँछ त्यहाँ। ननसेन्स भनेको जस्तै प्र्याङ्कहरू बढीले हेर्ने त्यही हुन्छ, या अर्कालाई गरेका गाली गरोज, हत्या हिंसाका कुराहरू त्यो बढी मान्छेले हेर्ने गर्छन्, या घटिया कुराहरू जो अधिकांश मान्छेले सबभन्दा बढी हेर्ने कुरा घटिया कुराहरू जसले जीवनलाई कहीँ पनि पुर्याउँदैन, त्यस्ता कुरा हामी हेर्ने गर्छौँ। त्यसको प्रभाव दिनभरि पर्ने गर्छ। दिनभरि त्यसको प्रभाव पर्दै राति सुत्ने बेलासम्ममा त्यसको प्रभाव देखियो भने त्यसले तपाईँको निद्रामा हान्छ। पहिलो कुरा, कति त यो नेगेटिभ समाचार, नेगेटिभ कुरा धेरै सुन्ने, बिहान उठ्न साथ सुन्ने गरेपछि दिनभरि त्यही कुरा दिमागमा खेल्छ, जस कारणले गर्दा उसलाई डिस्टर्ब गरिरहेको हुन्छ, उसको कार्यदक्षता या कार्यकुशलतामा कमी ल्याइरहेको हुन्छ। यो दिनभरिको कुरा भयो। अनि बेलुका गएर सुत्न जाँदा दुई कुरा हुन्छ। धेरै डिस्टर्ब भयो भने बिहान पख देखेको, हेरेको, सुनेको नेगेटिभ समाचार फेरि घुम्न थाल्छ, अनि यसले पनि निद्रा खलल पुर्याउँछ। एउटा त सुत्न सक्दैन, इनकेस सुतिहाल्यो भने पनि बिचबिचमा उठिन्छ, निद्राको क्वालिटी घट्दै जान्छ। यसरी हामीले ती मान्छेहरू जो मान्छेले बिहान मोबाइल हेर्छ, त्यो मोबाइल हेर्नुको असर उनको निद्रामा कसरी पुग्छ भन्ने कुरा हेऱ्यौँ। त्यसले उसलाई सुत्न गाह्रो पार्छ कतिलाई, कतिपय अवस्थामा। कति मान्छे त सुत्छन् मजाले, निद्रामा समस्या छैन, तर सपनामा समस्या आउँछ। सुतिहाल्नेहरूको पनि सपना नकारात्मक देख्न थाल्छ उसले, किनकि उसले बिहान पख जुन नकारात्मक समाचार सुनेको हो, हेरेको हो, या नकारात्मक कुरा उसले आफैले पनि टाइप गरेको होला, यी सबै कुराको असर निद्रामा पर्छ। निद्रामा परेन भने सपनामा पर्छ। निद्रामा परे पनि राति सुत्न नसक्दा भोलि बिहान तपाईँलाई उठ्न गाह्रो हुन्छ।
उठिहाली पनि हरेक काम ठिकसँग गर्न यो शरीरले सहयोग गरिरहेको हुँदैन, किनकि तपाईँको शक्ति नै कम भइसकेको हुन्छ अनि दिमाग पनि स्लो भइसकेको हुन्छ निद्रा कम भएको कारणले गर्दा। एउटा समस्या यो भयो। अनि नकारात्मक सपना देखियो भने त्यो नकारात्मक सपनाले पनि हाम्रो स्ट्रेस हर्मोन बढाइदिन्छ। सुती सुती कति मान्छे त सुत्दा सुत्दै नै हार्ट एट्याक भएर मरेको समाचार आउँछ, किनकि उनले सपना यस्तो भयङ्कर देखिदिन्छ। अलरेडी उसलाई ब्लड प्रेसर भएको मान्छे, अलरेडी मुटुको रोग भएको मान्छेलाई त भयानक सपना त्यसमाथि थप्यो भने, नाइटमेयर त्यसमाथि थप्यो भने अन the spot बेडमै डेड भएको समाचार आउँछ। बेला बखत हामी सुन्छौँ नि, मान्छे सुत्दा सुत्दै गयो। किन गयो त? सुत्दा सुत्दै। हिजोसम्म त ठिकै थियो, सुत्न अगाडिसम्म त ठिकै देखिन्थ्यो, र बिहान पख त छैन त्यो मान्छे, त्यस्तो खाटै समाउनु पर्ने गरी बिरामी परेको होइन, तर गयो त्यो मान्छे, किनभने उनले सपना खराब देख्यो क्या, नाइटमेयर। अनि सपना खराब देख्नुको पछाडि उनको एउटा लिङ्क कहाँबाट आयो त भन्नाले बिहान उसले देखेको हेरेको खराब कुरा, नकारात्मक कुराहरू, हिंसात्मक कुरा। यसरी बिहान खोलेको मोबाइल, बिहान हेरेका कुराहरू, बिहान लेखेका कुराहरूले तपाईँको दिनभरि कतै न कतै असर गर्छ, त्यति थाहा हुँदैन, तर राति गएर असर गर्छ त्यो प्रश्नै हुन्छ, किनकि या त निद्रा लाग्दैन, लाग्यो भने खराब स्वप्न, नाइटमेयर, दुस्वप्न आइदिन्छ। यो इलिनोइज युनिभर्सिटीको रिसर्चको एउटा रिपोर्ट म यहाँहरू समक्ष प्रस्तुत गरिरहेको। बिहान हेरेका नकारात्मक कुरा, बिहान सुनेका नकारात्मक कुराको यस्तो जिन्दगीलाई नै ध्वस्त बनाउने असर किन पर्छ भन्ने यसको विज्ञान पनि छ। अनि यहाँ हामीले खुसी, दुखी, सुखी र दुखी मान्छेको कुरा गरिरहेको, अक्सर दुखी हुने मान्छे को त र अक्सर सुखी हुने मान्छे, खुसी हुने मान्छे को त भन्ने कुराको निर्क्योल गर्ने एउटा जेनेटिकल फ्याक्टर पनि हुन्छ। जन्मजातै जिन्समै कोही मान्छे ह्याप्पी भएर हरेक कुरामा ह्याप्पी हुन सक्ने त्यस्तो जेनेटिकल मेकअप लिएर पनि जन्मिन्छ। यो अर्कै च्याप्टर भयो। तर यहाँ हामीले गरेको कुरा वातावरणको प्रभाव, परिवेशको, परिस्थितिको प्रभाव जसले तपाईँलाई दुखी बनाइराख्न सक्छ या खुसी बनाइराख्न सक्छ। अहिले हामी दुःखमा केन्द्रित छौँ अनि यो दुःख, यो दिनभरिको बोर्डम, श्रीमतीसँगको कचकच, छोराछोरीसँगको धक्कामुक्की, साथीभाइसँगको धक्कामुक्की, के हो यो? कहाँबाट आयो त? म त सबैलाई खुसी नै बनाउन चाहन्छु भित्रबाट त, तर मेरो कारणले मेरो परिवार खुसी किन भइरहेका छैनन्? म त साथीहरूलाई खुसी नै पार्न चाहन्छु, तर मेरो कारणले साथीहरू किन खुसी भइरहेका छैनन्? त्यसको मूलमा म भित्रबाट दुखी भइदिएँ भने मैले अरूलाई सुख दिने कुरै आउँदैन। म दुखी भएँ भने मेरो एउटै काम हुन्छ, अरूलाई पनि दुखी बनाइदिने, जानेर पनि नजानेर पनि, चाहेर पनि नचाहेर। अतः बिहान हेरेका कुराहरू जसको प्रभाव दिनभरि रहन्छ, मन्द रूपमा, राति प्रत्यक्ष रूपमा देखिन्छ, यसले तपाईँको लाइफलाई ह्याप्पी लाइफ बनाउने कि स्याड लाइफ बनाउने निर्धारण गर्छ। फेरि एकचोटि गम्भीर भएर सोच्नुहोस् त, तपाईँ बिहान उठ्न साथ के गर्नुहुन्छ? मोबाइलै त हेर्नुहुन्छ होला प्रायले। अनि त्यो मोबाइल हेर्दा त्यो मोबाइलको असर तपाईँलाई दिनभरि पर्छ कि पर्दैन? त्यो मोबाइलमा हेरेको कुरा त्यसले तपाईँको व्यवहारमा असर गर्छ कि गर्दैन? रातिसम्म असर गर्छ कि गर्दैन? सुत्न जाँदा सपनामा पनि असर गर्छ कि गर्दैन? तपाईँ आफ्नै जीवनमा छिरेर केलाउनुहोस्। संसारमा सबै पाएर पनि दुखी हुने मान्छे जुन ग्वार्ती छन्, यी सबै मान्छेको एउटा गजबको बानी हुन्छ, बिहान उठ्न साथ मोबाइल हेर्नु। त्यो मोबाइलमा हेरेका कुराले उनको दिनभरिको स्वभावलाई, उनको व्यवहारलाई नकारात्मक रूपमा असर गरिरहेको। यसको विज्ञान, यसको साइन्स के हो त भने बिहान उठ्न साथ हामीलाई सुतिरहेको मान्छेलाई बिहानी पख केले उठाउँछ त? एकछिन अगाडिसम्म त फस फस सुतिरहेका हुन्छौँ हामीहरू, तर हामीलाई उठाइदिन्छ, निद्रा खुलाइदिन्छ। मस्त निद्रामा बसिरहेको, पल्टिरहेको मान्छेलाई केले उठाइदिन्छ त? त्यो उठाउने तत्त्व के हो त भने हाम्रो दिमागबाट निस्कने कार्टिजोल हर्मोनले तपाईँलाई उठाइदिन्छ। केले? कार्टिजोल हर्मोनले उठाइदिन्छ। अनि यो कार्टिजोल हर्मोन स्ट्रेस हर्मोन हो है। यो स्ट्रेस हर्मोन तपाईँलाई उठाएर आधी घन्टासम्म यो चढ्या चढै हुन्छ। उठिसकेपछि पनि अझ बढी, अझ बढी, अझ बढी, अझ बढी हुँदै हुँदै 20 मिनटदेखि आधी घन्टासम्म स्ट्रेस हर्मोन बढिरहन्छ, कार्टिजोल। अनि सामान्यतया सामान्य अवस्थामा त्यो आधी घन्टापछि अनि बिस्तारै त्यो सेलाउँदै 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 जाने हो सामान्य अवस्थामा। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यो आधी घन्टा बिहानको जुन समय हो, उठ्नासाथको समय हो, तपाईँको शरीर, तपाईँको दिमाग एक किसिमबाट कार्टिजोल हर्मोनबाट लोडेड भइदियो। कार्टिजोल हर्मोनका थुप्रै कामहरू मध्ये एउटा काम हो तपाईँलाई अवेर र अलर्ट बनाउने, चनाखो बनाउने, तपाईँलाई फ्रेस फिलिङ पनि ल्याइदिने। यति धेरै निस्क्यो भने फेरि डरै लाग्छ, अति धेरै कार्टिजोल निस्क्यो भने फेरि पुरा शरीरमा कम्पन पनि आउँछ, मुटु पनि ढुक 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 गर्छ, पसिना पनि आउँछ। यो धेरै भयो भने। ठिक ठिकै निस्क्यो भने यसले तपाईँलाई चनाखो बनाउने, एलर्ट बनाउने। यो चनाखो भएको बेला, एलर्ट भएको बेला, अब बुझ्नुहोस् है, तपाईँको दिमाग 24 घन्टामा सबभन्दा बढी चनाखो हुने टाइम यही बिहानको टाइम हुन्छ। त्यसकारण बिहान मान्छेले फ्रेस फिलिङ गर्छ नि, बिहान उठ्न साथ फ्रेस फिलिङ गर्छ, बिहानको हावा, तरोताजा हावा, सिन, अनि बिहान उठ्न साथ पढ्नाले अघि पछि भन्दा बढी बुझ्ने, बिहान हिजो राति सुत्दाखेरि कन्फ्युज भएका कुरा पनि बिहान क्लियर हुँदै आउने, हिजो समस्या जुन निर्माण गरेका हुन्छौँ त्यो समस्या कसरी सल्टाउने थाहा नभएका कुरा पनि बिहान गएर तपाईँ क्लियरली थाहा पाउनुहुन्छ, तपाईँ बिहान गएर क्लियर थाहा पाउनुहुन्छ। किन त भन्नाले बिहान तपाईँको ब्रेन यो आधी घन्टा 24 घन्टामा सबभन्दा बढी चनाखो पावरफुल स्टेज हो त्यो, स्टेट हो त्यो ब्रेनको। फेरि पनि याद राख्नुहोस् यो कुरालाई, तपाईँको मस्तिष्क सबभन्दा बढी क्षमतावान भएर काम गर्ने टाइम हो त्यो बिहान, त्यो आधी घन्टा विशेष। अनि त्यो अवस्थामा नै जुन बेला तपाईँको मस्तिष्क सबभन्दा बढी पावरफुल अवस्थामा छ, ग्रहणशील अवस्थामा छ, क्लियर अवस्थामा छ, त्यही बेला तपाईँले नकारात्मक समाचार यहाँ घुसायो भने अघि पछि बरु नकारात्मक कुरा हेर्दा पनि, नेगेटिभ कुरा हेर्दा पनि तपाईँले बिर्सन सजिलो हुन्छ। तर यो बिहान पख जब तपाईँ सबभन्दा बढी चनाखो भएको हुन्छ त्यही बेला हेऱ्यो भने त्यो बिर्सनै सक्दैन, त्यसले डिस्टर्ब गरिदिन्छ। अब नेगेटिभ कुराको ठाउँमा पोजिटिभ भइदिएको भए पनि असर त त्यही हो। मैले बिहानको यो आधी घन्टा किताब पल्टाएर पढेको भए अद्भुत हुन्थ्यो। ल बिहान पहिलो आधी घन्टा म केही गर्दिनँ, किताब पढ्छु, जाँचमा कहिले फेल हुँदैन तपाईँ। त्यो आधी घन्टामा पढेका कुरा तपाईँ जुन बेला उठे पनि हुन्छ। उठ्ने टाइम सबभन्दा राम्रो टाइम सामान्य मान्छेको लागि सबभन्दा राम्रो टाइम सामान्य अवस्थामा त ब्रह्म मुहुर्त 4 देखि 6 बजेसम्म हो। टाइमको कुरा भयो, यहाँ केमिकलको कुरा छ। यो केमिकल त फेरि 7 बजे उठे पनि त्यही केमिकल चढ्ने हो, 8 बजे उठे पनि त्यही केमिकल एक्टिभेट हुने हो। त्यसकारण समय जुनै बेला उठे पनि उठेर बिहानको आधी घन्टा तपाईँको लागि सबभन्दा क्रुसियल टाइम हुन्छ। यो क्रुसियल टाइममा तपाईँको मन प्रफुल्लित भयो, खुसी भयो, आनन्दित भयो, मोटिभेटेड भयो भने त्यसको असर दिनतिर, त्यसको असर रातमा पनि गएर प्रकट हुन्छ। सुत्न सजिलो हुन्छ। अनि सजिलै सुत्यो भने सपना पनि सकारात्मक सपना नै बढी मात्रामा आउने गर्छ, यदि तपाईँको बिहानको टाइम ठिक भयो भने। इङ्ग्लिसमा एउटा शब्द छ डोमिनो इफेक्ट। डोमिनो इफेक्टलाई बुझ्नको लागि तपाईँहरूले देख्नु भएको होला कि कुनै कुनै सिनेमा हलको बाहिर या स्टेडियमको बाहिर अचेल त मोटरसाइकल चढ्छन् मान्छेले, पहिला त साइकल, अहिले पनि साइकल चढ्नेहरू छन्। त्यो साइकल एकपछि अर्को, अर्कोपछि अर्को लाइन लागेको हुन्छ, धेरै लामो लाइन लागेर लाइन लगाएको हुन्छ पङ्क्तिबद्ध रूपमा साइकलहरू। कि लाइन 1 किलोमिटर होस् या 2 किलोमिटरै होस्, ल एउटा साइकल छ अनि अर्को छ, अर्को छ, अर्को छ, अर्को, या 10 किलोमिटर होस्, पहिलो साइकल ढल्यो तपाईँको। पहिलो साइकल ढल्न साथ अब यो 10 किलोमिटर परको साइकल पनि ढल्छ। यसैलाई भनिन्छ डोमिनो इफेक्ट। हेर्नुहोस् है, तासको पट्टीमा पनि त्यही हुन्छ नि, हामीले तासलाई चाहिँ जोड्दै जोड्दै खेल्छौँ नि, त्यहाँ घर बनाएर एउटा ढल्यो भने सरर ढल्दै जान्छ। त्यो त तास खेल्नेहरूले, तासको घर बनाएर खेल्नेहरूलाई याद होला। सानो बेलामा हामीले इँटाहरू त्यसरी नै ढाल्थ्यौँ, एउटा इँटा राख्यो, अर्को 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 लाइनै इँटा राख्ने, एउटा इँटा ढल्यो भने अरू केही गर्नु पर्दैन, तमासा हेर्ने हो हामीले, सरर ढल्दै जान्छ। त्यसलाई डोमिनो इफेक्ट भनिन्छ। अब यो डोमिनो इफेक्टको प्रभाव भनेको साइकलकै उदाहरण दिने हो भने ल 100 किलोमिटरसम्म साइकल, 100 किलोमिटर के अब भनौँ तपाईँहरूमध्ये धेरै सबर्ब्समा हुनुहुन्छ, सबर्ब्स अलिकति लन्डनबाट बाहिर हुनुहुन्छ। अब फानबरोबाट लन्डनसम्म साइकल ठड्याएर जाने हो भने फानबरोमा एउटा साइकल ढल्यो भने लन्डनको साइकल पनि ढल्ने भयो। यसलाई भनिन्छ डोमिनो इफेक्ट। अब त्यो साइकललाई जहाँदेखि जहाँसम्म राखे पनि एउटा ढल्यो भने सबैलाई ढालिदिन्छ त्यसले। यस्तै पहिलो साइकल ढल्नु भनेको अन्तिम साइकल ढल्नु पनि हो। त्यस्तै तपाईँ बिहान उठ्न साथ यदि तपाईँको साइकल ढल्यो, अर्थात् तपाईँले नेगेटिभ कुरा त्यहाँ देख्नुभयो, अर्थात् तातनी छाडेका कुरा देख्नुभयो, अर्थात् तपाईँलाई डिस्टर्ब गर्ने कुरा देख्नुभयो भने त्यसको डोमिनो इफेक्ट, त्यसपछि तपाईँले सबै कुरामा त्यसको प्रभाव थोर बहुत थोर बहुत थोर बहुत प्रभावित हुँदै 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 तपाईँ लास्टमा त सुत्ने हो, सुत्ने बेलासम्म त्यो निद्रालाई पनि ढालिदिन्छ त्यसले। निद्रा इनकेस आइहाल्यो भने सपनालाई ढालिदिन्छ त्यसले। किनकि तपाईँको बिहानको पहिलो बिहानको सबभन्दा पावरफुल चाहिँ टाइम नै तपाईँले बिगारिदिनु भयो। अब यो फेरि रिसर्चको कुरा गरिरहेको, दर्शनको कुरा होइन, इलिनोइज युनिभर्सिटीको रिसर्चको कुरा गरिरहेको। अब यो त यहाँले बुझ्नुभयो, यति बुझेपछि बिहान के नगर्ने त थाहा भयो। बिहान के नगर्ने अहिले त्यही त गरेर बसेको हामीले। सो पहिलो कुरा एउटा सङ्कल्प गर्नुहोस्, मा कसम भोलि बिहान म मोबाइल छुँदै छुन्न। अब मा कसम भनेर के गर्ने, मोबाइलको तपाईँ त सिरानीमा राखेर सुत्ने मान्छे हुन्छ, कति साइडमा राखेर। तपाईँ हामी त एडिक्ट हौँ मोबाइलका, आँखा खुल्न पाउँदैन, छामछुम गर्न थालिहाल्छ, त्यो हात अटोमेटिकली जान्छ, because we are addict. यो समस्या पनि छ फेरि। यो कुरा बुझ्दा बुझ्दै पनि भोलि बिहान यो कुरा लागु हुँदैन तपाईँको जीवनमा। मोबाइल भोलि बिहान पनि हेरिने गरिरहनु भएको छ भने भोलि पनि हेर्नुहुन्छ, किनकि तपाईँसँग बानी छ। त्यो बानी भनेको त अटोमेटिक हो, अटो पाइलटमा जान्छ। त्यसकारण एउटा काम गर्नुहोस्, के काम गर्नुहोस् भने तपाईँ जुन कोठामा सुत्नुहुन्छ मोबाइललाई अर्कै कोठामा लगेर सुताइदिनुहोस्। तपाईँ एउटा कोठामा, मोबाइल अर्कै कोठामा गएर सुत्यो भने सुताउने, मोबाइललाई पनि सुताउने, अन गरेर छोड्ने होइन। वाइफाईले पनि निद्रालाई डिस्टर्ब गर्छ, वाइफाई अफ गर्नुहोस्। मोबाइललाई साइलेन्टमा राख्ने होइन, मोबाइललाई पनि अफ गर्नुहोस्, मोबाइल अफ, वाइफाई अफ। अनि त्यो कोठा पनि अर्कै कोठामा लगेर सुताइदिनु त्यसलाई, तपाईँ पनि सुत्ने, मोबाइल पनि सुत्ने। अनि बिहान आँखा खोल्न साथ तपाईँको त्यो हात त बानीको कारणले छामछुम त गर्छ, तर तपाईँको मोबाइल त्यही कोठामा नभएपछि ए मैले त मोबाइल छुनु हुँदैन भन्ने ठ्याक्कै बोध हुन्छ नि। सो यो ट्रिक चाहिँ अपनाउनै पर्छ। यो ट्रिक अपनाएन भने फेरि तपाईँको बानीको कारणले गर्दा तपाईँले टिप्नुहुन्छ त्यसलाई। सो यो त दुखी आत्माहरूले, यो दुखी आत्मा भन्ने शब्द प्रयोग हुन्छ नि हामीहरूको, त्यो दुखी आत्माहरूले गर्ने काम हो यो। जहिले पनि दुखी रहने मान्छेले के गर्छ, बिहान उठ्न साथ मोबाइल हेर्छ, सकियो कुरा। त्यसो भन्दा तपाईँको श्रीमतीले पनि त्यही गरिरहेको होला, तपाईँको छोराछोरीले पनि त्यही, छोराछोरीले त सबभन्दा बढी, त्यहाँ भन्नै परेन। किनकि हामी सबैले त्यही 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 देखासेखी गरिरहेका छौँ घरमा। अनि यस्ता मान्छे रिसर्च अनुसार समाजमा धन प्राप्त गरे पनि, पद प्राप्त गरे पनि, राजनैतिक रूपमा चेन्ज भए पनि, देश चेन्ज हुन्छ, परिवर्तित हुन्छ, शासन सत्ता चेन्ज हुन्छ, तर उसको दुःख चेन्ज हुँदैन। कि उसको दुःख उसको बानीबाट आइरहेको छ क्या, बाहिर त सबै कुरा चेन्ज भइरहेको हुन्छ, अनि उसको दुःख चेन्ज हुँदैन। किन हुँदैन भन्नाले त्यो दुःख उसको बानीबाट आइरहेको छ, because of habitual pattern. त्यसकारण पहिलो कुरा त यो बानीबाट मुक्त हुनु। के बानी? बिहान मोबाइल हेर्ने बानी। क्या हेर्ने नि त सर, मोबाइल नहेरिकन के हेर्ने त मैले? सायद कतिको दिमागमा यही त प्रश्न आइरहेको होला। अब त्यो रिसर्चकै कुरा गरौँ। ती मान्छेहरू जो धन कमाए पनि ह्याप्पी, नकमाए पनि ह्याप्पी हुने मान्छेहरू छन् संसारमा। ठुलो पदमा पुगे त ह्याप्पी नै हुने भयो, नपुगे पनि ह्याप्पी हुने, जे छ त्यसमा खुसी हुन सक्ने मान्छेहरू हुन्छन्। ती मान्छेहरू जे छ त्यसमा खुसी हुने मान्छेहरू के गर्छन् त बिहान उठ्न साथ? पहिलो कुरा उनीहरू मोबाइल हेर्दैनन्। यो रिसर्चको कुरा। पहिलो कुरा उनीहरू बिहान आँखा खुल्न साथ मोबाइल हेर्दैनन्। क्यार छन् दुई तिन, किनकि सबै मान्छेले एउटै त गर्दैन। बिहान उठ्न साथ मोबाइल छुँदै छुँदैनन् उनीहरूले। गर्छन् के त भन्नाले कि खाटमा पल्टेर कि बसेर चिन्तन मनन गरिरहेको हुन्छ, साइलेन्ट। ऊ कसैसँग बोल्दा पनि बोल्दैन। बिहान उठ्न साथ स्वास्नीसँग, लोग्नेसँग, छोराछोरीसँग त्यो बोल्ने काम पनि छैन, किनकि अरूसँग बोल्न साथ उसको समस्या तपाईँको बनाइदिन्छ। फेरि उसले काम हराउन थाल्छ, गुनासो गर्न थाल्छ, ए कति सुतिरहेको, काम साम छैन, यो गर, त्यो गर, त्यो गर, त्यो गर, त्यो गर। त्यसकारण बिहान उठ्न साथ अरूसँग बोल्ने गल्ती पनि नगर्नुहोस्। फेरि मोबाइल हेर्नु जति घातक छ नि, त्यति नै अरूसँग बोल्नु घातक हुन्छ फेरि बिहान उठ्न साथ, किनकि बोल्न साथ उसको दुःख तपाईँलाई ट्रान्सफर गर्छ उसले। उसको गुनासो, अझ हिजो रातिदेखिको रिस बिहान चाहिँ ल बोले बेलामा यहीँ बेला पोख्ने भनेर पोख्न बेर छैन फेरि। त्यसकारण बिहान दुई काम नगर्ने, एउटा मोबाइल नहेर्ने, अर्को परिवारसँग नबोल्ने। यिनीहरूले त्यस्तै गर्दा रहेछन्, नबोल्ने, चिन्तन गर्नेले चिन्तन गरेर बस्ने। आज दिनभरि मैले के के राम्रो काम गर्ने हो, कहाँ जाने हो, के गर्ने हो, प्लान प्रोजेक्ट बनाएर बस्छु। आज दिनभरिमा मैले मुख्य मुख्य के काम गर्ने हो, हेर्नुहोस् है, यो एकदमै काम लाग्ने कुरा सुन्नुहोस्। यो संसारको सफल मान्छेले पनि यही स्ट्राटेजी अपनाउँछ, ह्याप्पी मान्छेले पनि यही स्ट्राटेजी अपनाउँछ। उनले आज दिनभरिमा मैले मेन मेन गर्ने के हो, काम त धेरै गर्नुपर्ने हुन्छ, रेगुलर रुटिन काम होइन। रुटिन काम जस्तै आज म यति बजे खाना खाने, यति बजे अफिसमा जाने, यति बजे उठ्ने सुत्ने, त्यो होइन, त्यो त नभने पनि गर्छौँ। अरू दिनमा भन्दा फरक अलग काम के गर्ने हो आज दिनमा? नयाँ किताब पढ्ने हो कि, नयाँ भिडियो सुन्ने हो कि, नयाँ योग सिक्ने हो कि, के गर्ने हो, नयाँ बिजनेसको बारेमा सोच्ने हो कि, सल्लाह गर्ने हो कि, आज दिनभरिमा मैले मेन मेन काम के गर्ने हो त्यसको योजना बनाएर बस्छन् उनीहरू। मोबाइल हेर्दैनन्, योजना बनाउँछन्। हामीहरू अधिकांश यो असफल मान्छे र दुखी मान्छे बिहान यस्तो कुनै योजना बनाउँदैनन्, मोबाइल हेर्छन् हेर्छन् अनि अफिसको लागि या घरबाट बाहिर निस्कँदा आज के गर्ने भन्ने थाहा हुँदैन, हेरौँ भनेर जान्छ क्या, हेरौँ, के हेर्ने, हेरौँ, ओहो के हेर्ने तपाईँले, हेरौँ हेरौँ होइन रौँ मात्रै हुन्छ। किन तपाईँको योजनै छैन, के हेर्ने तपाईँले? अनि तपाईँले हेर्नुहुन्न, अरूले देखाएर जान्छ तपाईँलाई। तपाईँको योजना भए पो यो हेर्ने, यो हेर्ने, यो हेर्ने भन्ने योजना भएको भए ट्याक्क ट्याक्क त्यो ठाउँमा पुग्छ। अब हेरौँ भनेर गयो भने अरूले देखाएर जान्छ, अरूले जे जे देखायो त्यही हेर। अब तपाईँ अरूको पपेट हुनुभयो। You are the puppet of your society, you are the Ghulam of your society. किनकि तपाईँको त आफ्नो कुनै योजना छैन। नभएपछि छोरा आउँछ, छोराले तपाईँलाई चाहिँ एकातिर तान्न खोज्छ, छोरी आउँछ अर्कोतिर तान्न खोज्छ, साथी आउँछ अर्कोतिर तान्न खोज्छ, बिजनेसम्यानहरू आउँछ उसको सामान भिडाउन खोज्छ। किनकि तपाईँसँग प्रोजेक्ट छैन, प्रोग्राम छैन, दिनभरिमा हेरौँ भनेर बसिएको छ, ल हेर भनेर हेराउने मान्छेहरू, देखाउने मान्छे आइरहेको। यसरी 98% दुनियाँमा मान्छेहरू पैसा कमाउन सक्दैनन्, पैसाकै बिचमा बसेर ऊ गरिब भएर मर्छन्। दुनियाँमा मिलिनियर्सको सङ्ख्या, बिलिनियर्सको सङ्ख्या 1.5% मात्रै छ, जबकि हामी सबैले काम गरिरहेका छौँ, तर 1.5% मान्छे मात्रै मिलिनियर बने। अरूले नकमाएको हो, कमाएको हो, तर कमाउने तरिका नजाने, किनकि अरू सबै हेरौँवाला हुँ, हेरौँ आज के हुन्छ। तपाईँको मार्केटभरि तपाईँलाई देखाउने भनेर बसेका छन् क्या। अब इङ्ल्यान्डको बजारमा हेर्नुहोस् त, बाहिर गयो कि सेल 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 लागेको हुन्छ नि। हो, तपाईँको कुनै योजना भएन भने अब ऊ सेलमा गएर तपाईँ घुस्नुहुन्छ त्यहाँ, किनकि तपाईँले कहीँ पुग्नु नै छैन, केही योजनै छैन तपाईँको। अनि हेरौँ भनेपछि ल हेर आ भनेर सेल राखेको, ती सेलभित्र पसेर चाहिने पनि किनेर ल्याउँछ, नचाहिने पनि किनेर ल्याउँछ। पहिला घरमा भएकै सामान कहाँ राख्ने ठाउँ छैन, अर्को ल्याएर तपाईँले किन्न बाध्य बनाइदियो, किनकि तपाईँ हेरौँ मुडमा छ। यसरी 98% मान्छे कहिल्यै धनी हुँदैनन् यो दुनियाँमा, किनकि यिनीहरू सबै हेरौँवाला हुन्। तर 2% मान्छेहरू तिनीहरू हेरौँवाला होइन, उनीहरूले हेरौँ भन्दै भन्दैन। उनीहरूको पहिल्यै आज दिनमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ मेरो? रेगुलर काम होइन, रेगुलर त गरिरहेकै हुन्छु, त्यो त ठुलो कुरा भएन, तर अलग म के गर्न सक्छु आज, मिनिङफुल के गर्न सक्छु? किताब पढ्ने भए आज म यो किताब पढ्छु, फिल्म हेर्ने हो भने पनि आज म सेलेक्टिभ यो फिल्म हेर्छु, हो। कुनै बिजनेस डिल गर्नु छ भने पनि यो गर्छु, यहाँ जान्छु। ऊ सेलेक्टिभ हुन्छ, प्रोग्राम प्रोजेक्ट बनाएर बसेको हुन्छ। बिहानको काम उसको त्यही हो। त्यसकारण ऊ घरबाट बाहिर निस्कँदा ऊ सेल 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 जति लागे पनि अथवा साथीहरूले जाउँ न यता जाउँ त्यता जाउँ प्रस्ताव राखे पनि उसको दिमागमा पहिल्यै प्रोग्राम के बनाइसकेको हुन्छ, यति बजे मैले यो गर्छु, यति बजे म यो गर्छु, यो मेरो इम्पोर्टेन्ट काम भनेपछि ऊ सेलमा गएर चाहिँ खुसी रहनु आवश्यकता भएन उसलाई। उसलाई साथीले लगेर अपहरण गरे जस्तै यहाँ जाउँ त्यहाँ जाउँ भनेर लग्नै सक्दैन। किन भन्नाले तपाईँको प्रोग्राम फिक्स छ। त्यसकारण दुनियाँमा 2% मान्छे अरबपति खरबपति बने, simply because of this habit. अनि 98%को ह्याबिट के त? अब गजबको आइरनी सुन्नुहोस्। अब यो आइफोन बनाउने मान्छे स्टिभ जब्स, है। आइफोन बनाउने मान्छेले के गरे त भन्नाले हरेक बिहानी उठ्छ, उठेर आज मैले सबभन्दा राम्रो आविष्कार के गर्न सक्छु, के गर्दा सबभन्दा ठुलो योगदान दिन सक्छु समाजलाई भनेर सोध्छ उसले। अनि एक दिन गएर आइफोन बनाउँछ स्टिभ जब्सले। अब त्यही आइफोन समातेर हामी बिहान उठ्न साथ आइफोन खेलाएर योजना जम्मै चाहिँ ध्वस्त पारिदिन्छौँ। यदि हामीले जस्तै मोबाइल चलाएर बसेको भए स्टिभ जब्सले आइफोन बनाउनु भयो। यदि आइफोन स्टिभ जब्सभन्दा पहिला कसैले बनाइदिएको भए स्टिभ जब पनि त्यो बिहान उठ्न साथ आइफोन खेलाएर चाहिँ आफूलाई गरिब पार्थ्यो होला, त्यसैको जालमा फस्थ्यो होला। सो नोट गर्नुहोस् यसलाई। बिहान सफल हुने मान्छेहरू, ह्याप्पी हुने मान्छेहरूले बिहान उठ्न साथ चिन्तन गर्छन्, योजना बनाउँछन् कि आज दिनभरिमा मेरो इम्पोर्टेन्ट काम के हो। रेगुलर काम त थाहा नै छ, तर इम्पोर्टेन्ट के गर्न सक्छु मैले? कामै छैन भने पनि सोचौँ न, आज एउटा इम्पोर्टेन्ट के गर्न सक्छु जसले मलाई बढी ह्याप्पी बनाउँछ अथवा जसले मेरो आर्थिक अवस्थालाई अझ उचाइमा पुर्याउँछ, के गर्न सकिन्छ? Just think. त्यो प्रोग्राम बनेपछि ऊ सरासर घरबाट निस्कँदा त्यही ठाउँमा पुग्छ जुन ठाउँमा ऊ ह्याप्पी हुन्छ बढी, अथवा जुन ठाउँमा उनको आर्थिक उन्नतिको लागि अवसर भेटिन्छ। सो यो फर्स्ट थिङ, यो सफल हुने मान्छेको स्ट्राटेजी त्यो हो। उनीहरूले मोबाइल चलाउँदैनन्। असफल हुनेले, दुखी हुनेले मोबाइल चलाउँछन् बिहान उठ्न साथ, किनकि that half an hour is your gateway to either hell or heaven. That half an hour is gateway to either hell or heaven. यो हाफ एन आवर जुन तपाईँको ब्रेन सबभन्दा द्वार खुल्छ के, सबभन्दा एलर्ट हुने टाइम बिहान हो, त्यही द्वारबाट छिर्ने हो नर्क जाने पनि स्वर्ग जाने पनि, द्वार त्यही। त्यसैले एउटा सङ्कल्प त गर्नु पर्यो, मा कसम या बा कसम। कसम खाएर मात्रै पुग्दैन, मोबाइललाई अर्को कोठामा सुताउनु पर्छ है। कसमले काम गर्दैन, किनकि यस्ता कसम त कति तोडियो तोडियो, त्यो रेकर्ड छ हामीसँग। हामी त पटकेहरू, पटक पटक कसम तोडेका पटकेहरू नि हामी। त्यसकारण हाम्रो कसमले मात्रै काम गर्दैन, सिस्टम चेन्ज गर्नुपर्छ। त्यो सिस्टम चेन्ज गर्नु भनेकै मोबाइललाई अर्को कोठामा सुताएर बल्ल गएर काम गर्ने। So this is half an hour कसरी बिताउनेमा बिताएका मान्छेहरूले, एक थरीका मान्छे यसरी बिताउँछन्, सफल हुने मान्छे। असफलले के गर्छन्? अधिकांश मान्छे असफलै छन्, मोबाइल चलाउँछन्, सक्यो। अब सबैले चिन्तन गर्दैनन्, फेरि सबैलाई चिन्तन गर्न आवश्यकता पनि छैन, गर्दैनन्। योगी मान्छेहरू, आध्यात्मिक मान्छेहरू, उसलाई सफल हुनु नै छैन। फेरि के गर्ने त्यो सफल भएर? उसलाई सफल हुनु छैन, उसलाई के हुनु छ? हेल्थी हुनु छ, ह्याप्पी हुनु छ, एनलाइटेन्ड हुनु छ। यस्ता मान्छे पनि छन् दुनियाँमा। यिनीहरूले के गर्छन् भन्नाले हेल्थी हुने, मलाई जसरी पनि हेल्थ खोज्नेहरूले बिहान उठ्न साथ 20 minutes to 30 minutes the window छ नि, त्यसमा ब्रिदिङ, डिप ब्रिदिङ गर्छन्। That's the crucial time. तपाईँले गहिरो श्वास तान्यो, अब त्यसको पनि टाइमिङ सुन्नुहोस् है। 1 2 3 4 श्वास चाहिँ तान्यो, 1 2 3 4 5 6 7 8 श्वास फाल्यो। फेरि 1 2 3 4, 4 सेकेन्डमा श्वास तान्यो, 8 सेकेन्डमा श्वास फाल्यो। यसरी 4 सेकेन्ड तान्ने, 8 सेकेन्ड फाल्ने, 4 सेकेन्ड तान्ने, 8 सेकेन्ड, पल्टी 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 यसो गर्ने मान्छेहरू सितिमिति रोगी नै हुँदैन, किनकि त्यो ब्रिदिङले तपाईँको ब्रेनलाई मोर अक्सिजन प्रदान गर्छ, बडीलाई मोर अक्सिजन प्रदान गर्छ र स्लो ब्रिदिङले तपाईँको मुडलाई ह्याप्पी मुडमा ल्याउँछ, एग्रेसिभ मुडमा ल्याउँदैन स्लो ब्रिदिङले। किनकि हामी डराएको बेलामा, रिसाएको बेलामा श्वास श्वास फ्याँ फ्याँ गर्छौँ, हाम्रो श्वास छिटो छिटो चल्छ। तर जब हामी शान्त हुन्छौँ, आनन्दित हुन्छौँ, रिल्याक्स हुन्छौँ, हाम्रो श्वास रेट कम हुँदै जान्छ। त्यसकारण बिहान तपाईँले त्यो 20 देखि 30 मिनटसम्म गहिरो गहिरो श्वास फेर्ने मान्छेहरू, यसले नाइट्रिक अक्साइड पनि एक्टिभेट हुन्छ। अनि नाइट्रिक अक्साइडले नै तपाईँको मुटुलाई बलियो पार्ने हो। तपाईँको मुटुको रोग एउटा त लाग्न दिँदैन, लाग्यो भने त्यो रोगबाट तपाईँलाई बाहिर ल्याउन सहयोग गर्छ नाइट्रिक अक्साइड, जसलाई NO भनेर लेखिन्छ। यो ग्यास मोलिक्युल हो। यो तपाईँको स्लो ब्रिदिङले नाइट्रिक अक्साइड एक्टिभेट हुने भएकोले यसले तपाईँलाई हेल्थी पनि बनाउने भयो, ह्याप्पी पनि बनाउने भयो। अनि यदि तपाईँहरूमध्ये कसैलाई नाकको प्रब्लम छ, यहाँ साइनोसाइटिस छ उदाहरणको लागि, यदि नाकको प्रब्लम छ र अनिद्राको प्रब्लम छ भने यो बिहानको ब्रिदिङलाई हमिङमा ट्रान्सलेट गर्नुहोस्। एकचोटि सबैले गरेर हेरौँ त। हमिङ, गहिरो श्वास तान्ने, पल्टी पल्टी। ओके, यो नमुना भयो। यसले यो पनि ब्रिदिङै हो। यो स्लो ब्रिदिङले तपाईँलाई नाइट्रिक अक्साइड यसले पनि एक्टिभेट गर्ने हो, यसले अझ बढी गर्छ। अब यो हुम गर्ने वातावरण छ कि छैन, फेरि अर्को सुतिरहेको बेला पऱ्यो भने तपाईँ हुम गर्दा अर्कोले झ्याममा हान्न बेर छैन कता कता है। त्यस्तो हो भने चाहिँ होसियार हुनु पर्यो। तर यसको फाइदा यो थेरापी के त भने यो हमिङले नाकमा भाइब्रेट आउँछ, यसले साइनसाइटिस हुन दिँदैन। तपाईँको इङ्ल्यान्डमा आउँदा धेरै मैले सुनेको एउटा रोग हे फिभर पनि हो र यो हे फिभरलाई पनि it helps you. Direct help नगरे पनि इन्डाइरेक्टली तपाईँले नाकलाई भाइब्रेट गर्नुभयो भने यसले नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्ने, यहाँको साइनसाइटिसलाई चाहिँ फालिदिने र चिसोबाट लाग्ने चाहिँ सबै रोगमा राहत पनि दिन्छ एउटा। अनि ब्लड प्रेसर हाई भएका मान्छेको लागि वरदान हो यो। फेरि यो हुम गर्नु, यदि आधी घन्टा तपाईँले उठ्न अगाडि नै हुम गर्नुभयो भने ब्लड प्रेसरलाई पनि यो हमिङले नै कन्ट्रोलमा ल्याइदिन्छ। श्वास रोक्ने होइन, गहिरो तान्ने, गहिरो छोड्ने, यो ब्लड प्रेसरको पनि औषधि हुन जान्छ। र अर्को कुरा फेरि यसले तपाईँलाई ह्याप्पी बनाउने चाहिँ हर्मोन पनि रिलिज गर्ने भएको कारणले गर्दा यो ह्याप्पिनेसको लागि पनि हमिङले काम गर्छ। यदि हम गर्न सकेन भने मात्रै 4 सेकेन्ड फाल्ने, 8 सेकेन्ड तान्ने। तान्दा नाकबाट, फाल्दा मुखबाट गर्दा पनि हुन्छ, अथवा नाकैबाट तानेर नाकैबाट फाल्दा पनि हुन्छ। यसरी आज हजुरहरूले दिनुभएको विषयमा अब म छिर्दैछु मेडिटेसन। यो स्वस्थ रहने चाहने मान्छेहरू, सफल बन्ने चाहने मान्छेहरू र असफल बन्ने मान्छेहरू, तिनवटा त गयो। हेर्नुहोस् है, असफल हुनेहरूले बिहान आँखा खोल्न साथ मोबाइल खेलाउँछन्। सफल हुनु छ भने चिन्तन गर्ने। जीवनमा सफलताको लागि मान्छेले बिहानको आधी घन्टा चिन्तनमा लगाउँछ, आज दिनमा मैले के गर्ने, इम्पोर्टेन्ट। स्वस्थ हुन चाहने मान्छेले हमिङ गर्ने या ब्रिदिङ गर्ने, यो स्वास्थ्य। सित्तैमा अस्पताल जाने, डाक्टरलाई भेट्ने पैसै स्वाट्टै कम हुन्छ। 3 महिना मात्रै तपाईँले बेडमा गहिरो श्वास तान्ने, छोड्ने, उठ्न अगाडि 20 minutes to half an hour है टाइम भने। अब तेस्रो के चौथै पोइन्ट भयो मेडिटेसनको कुरा। अनि संसारमा बिहान उठ्न साथ श्वासक्रिया गर्ने मान्छेहरू पनि छन्, संसारमा चिन्तन गर्ने मान्छेहरू पनि छन्, मोबाइल चलाउने मान्छेहरू पनि छन्। तीन थरी मान्छे यो भयो। अब चौथो थरी मान्छे छन्, बिहान उठ्न साथ पहिलो काम मेडिटेसन गर्छन्। अब मेडिटेसन धेरै किसिमको हुन्छ। बिहान उठ्यो, त्यही 4 बजेको कुरा या 5 बजेको कुरा, 6 बजे तपाईँ जुन बेला उठ्नुहुन्छ, बस्ने सबभन्दा उत्तम, बस्यो। मेडिटेसनको एउटा तरिका हो केही नसोच्ने, विचार आउँछ, विचार जान्छ मनमा, विचारमाथि विचार नगरिकन just close your eyes, just be silent for 20 minutes and half an hour. यो मेडिटेसनको सबभन्दा पावरफुल तरिका यो हो। फेरि पनि सुन्नुहोस् है, सबभन्दा powerful meditation, meditation less meditation, no technique at all, सबभन्दा पावरफुल। तर यो मेडिटेसन सजिलै हुँदैन, किनकि आँखा चिम्म गर्न साथ नै मनमा विचार चाहिँ खेलिरहन्छ। यदि तपाईँहरूलाई ब्लड प्रेसर छैन भने, हाई ब्लड प्रेसर छैन, मुटुको रोग छैन, पेटको चाहिँ हर्निया छैन, छारे रोग छैन, यो चारवटा रोग मैले सम्झेँ, यी रोग छैनन् भने पहिलो काम के गर्नुहोस्, घडी हेरेर गहिरो श्वास तान्नुहोस्, त्यो श्वासलाई रोक्नुहोस्, घडी हेरेर 1 मिनट टार्गेट राख्नुहोस्। गाह्रो हुन्छ, तर ब्लड प्रेसरवालाले यो गर्न पाइएन। ब्लड प्रेसर नवालाले, यानि जसलाई ब्लड प्रेसर छैन, मुटुको रोग छैन, छारे रोग छैन, उनीहरूको लागि वरदान। गहिरो श्वास तान्ने, श्वासलाई रोक्ने, 1 मिनट घडी हेरेर रोक्ने। छटपट हुन्छ, हुन दिने, let it be so, त्यसले केही फरक पार्दैन। तपाईँ जति लामो श्वास रोक्न सक्नुहुन्छ त्यति नै तपाईँको ब्रेनमा बढी चाहिँ पावर जान्छ। अचेल संसारभरमा एउटा नयाँ रोगको नयाँ नाम आएछ फेरि, त्यसलाई ब्रेन फग भनिन्छ। ब्रेन फग, फग भनेको कुहिरो भयो। अब इङ्ल्यान्डमा बस्ने, युरोपमा बस्ने साथीहरूले त कुहिरो भनेको त सजिलै बुझ्नुहुन्छ। त्यो कुहिरो लागेपछि घर सर केही पनि देखिँदैन, धेरै लाग्यो भने त केही पनि देखिँदैन, अलिअलि लाग्दा धमिल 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 देखिन्छ। दिमागलाई पनि कुहिरो लागे जस्तो केही क्लियर नहुने, बुझ्नै नसक्ने, डिसिजनै दिन नसक्ने, कन्फ्युज बनाइदिने, केही क्लियरै नहुने, मेरो दिमागले के गर्नुपर्छ के गर्नु पर्दैन थाहा नभइकन कुहिरो लाग्छ दिमागको, त्यसलाई ब्रेन फग भनिन्छ। यो अचेल सुन्नमा आएको रोग, पहिला पहिला सुनिँदैन थियो यो रोग। अहिले धेरै मान्छेलाई ब्रेन फग छ। अनि ब्रेन फग भइसकेपछि त्यसको औषधि छैन फेरि। त्यसकारण यो पनि बुझ्नुपर्छ, यदि ब्रेन फग छ भने पनि यो श्वास रोक्ने क्रियाबाट यसले त्यो ब्रेन फगलाई हटाउन मद्दत गर्छ। त्यसको वैज्ञानिक कारण छ। त्यो कारण के त भने दिमागमा हामीले खाएको खानाको एक भाग दिमागमा जान्छ, खास गरी ग्लुकोज। ग्लुकोज दिमागमा गएर चाहिँ जम्यो भने ग्लुकोजले तपाईँलाई कन्फ्युज बनाइदिन्छ, अनक्लियर बनाइदिन्छ। ग्लुकोज यसलाई यसरी बुझौँ, जसरी गाडी केबाट चल्छ भनेर सोध्यौँ भने हामीले पेट्रोल डिजेल भन्छौँ, अचेल चाहिँ इलेक्ट्रिसिटी आयो कि यसभन्दा अगाडि त पेट्रोल र डिजेलकै कुरा गर्छौँ। यो जवाफ चाहिँ गाडी केबाट चल्छ? पेट्रोलबाट चल्छ। यो कुरा सत्य होइन। गाडी पेट्रोलबाट चल्ने डिजेलबाट चल्ने हो भने तपाईँले पार्किङमा राखेका गाडीमा पनि त डिजेल र पेट्रोल त छ नि, तर चल्दैनन् तिनीहरू। त्यसैले बुझ्नुपर्ने कुरा के त भने गाडी पेट्रोलले चल्दैन, डिजेलले चल्दैन। यदि चल्ने हो भने पार्किङमा राखेका गाडी चलिरहन्छ। केले चल्छ त गाडी? गाडी चल्ने भनेको इग्नाइट हुनु पर्यो पहिला। हामीले चाबी खोलिसकेपछि त्यहाँ स्पार्क गर्छ, त्यसबाट आगोको झिल्को आउँछ, त्यसले पेट्रोल जलाउँछ, जलाएपछि ऊर्जा निकाल्छ, एनर्जी निकाल्छ, त्यो एनर्जीले चल्ने हो गाडी, पेट्रोलबाट चल्ने होइन। त्यो पेट्रोल एनर्जीमा कन्भर्ट हुनुपर्छ गाडी चल्नको लागि। त्यस्तै हाम्रो दिमागमा पनि ग्लुकोज गएर बसेको छ। त्यो ग्लुकोज एनर्जी हो, त्यो ग्लुकोज चाहिँ एनर्जीको र मेटेरियल, त्यसलाई जलाउनुपर्छ पेट्रोल जस्तै। त्यसलाई अक्सिडेसन भनिन्छ। अक्सिडेसन भनेको त्यहाँ अक्सिजनले गएर अक्सिजन श्वास छोएपछि बल्ल गएर त्यो ग्लुकोज अनि एनर्जीमा चाहिँ कन्भर्ट हुन्छ, ग्लुकोजलाई एनर्जीमा कन्भर्ट गर्छ। अनि त्यो एनर्जी आउनासाथ अनि तपाईँ क्लियर हुन्छ, वाह वाह वाह। किनकि डिप्रेसन भएर आत्महत्या गर्ने मान्छेहरूको दिमागलाई चिरेर अटोप्सी गरेर वैज्ञानिकहरूले सर्च गर्दा के देखियो भने त्यो आत्महत्या गर्ने मान्छेहरू डिप्रेसन भएर उनीहरूको दिमागमा ग्लुकोज गएर त बसेको हुन्छ, तर त्यो ग्लुकोज एसिमिलेट भइरहेको हुँदैन, ऊर्जा निस्किरहेको हुँदैन। अनि त्यो ग्लुकोजले डिस्टर्ब गरिदिन्छ तपाईँलाई, किनकि त्यो बन्नुपर्ने एनर्जी बनेन भने, जस्तै तपाईँको गाडीमा पेट्रोल त छ, तर तपाईँले चाबी लाउनु भएन, त्यसलाई ओपन गर्नु भएन भने, खोल्नु भएन भने, स्टार्ट गर्नु भएन भने चाहिँ त्यो पेट्रोलले त केही पनि गर्दैन, अनि त्यो गाडीलाई ठेल्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो दिमागमा जो ग्लुकोज गएर बसेको छ त्यो ग्लुकोज जल्नु पर्यो, पहिला इग्नाइट हुनु पर्यो। त्यो इग्नाइट भएपछि अनि त्यसबाट पावर जेनेरेट गर्छ, त्यसले तपाईँलाई क्ल्यारिटी दिन्छ। त्यसकारण बिहान बिहान मेडिटेसन गर्न अगाडि त्यो मेडिटेसन त्यत्तिकै गर्न सजिलो हुँदैन। श्वास रोक्न सिक्नुहोस्। श्वास प्रश्वास योर्गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम। अब च्यालेन्ज लिनुहोस्, म 1 मिनट श्वास रोक्छु, 1 मिनट एक हप्तासम्म रोक्न सक्यो भने 3 पल्ट गर्नुहोस् त्यसलाई, अनि 1.5 मिनट जानुहोस्, अनि 2 मिनट जानुहोस्, 2.5 मिनटसम्म टार्गेट राख्न सकिन्छ। जो हामीले आश्रममा त्यही गर्छौँ। 2.5 मिनटसम्म श्वास रोक्न सक्यो भने 2.5 मिनट, आजको भोलि नसकेला, 1 मिनट टार्गेट राख्दै 1.5 मिनट हुँदै 2.5 मिनट, 2.5 मिनट, पहिला 1 मिनट गर्ने, अनि 1.5 मिनट गर्ने, अनि 2 मिनट गर्ने, अनि 2.5 मिनट गर्ने, 4 राउन्डमा गर्न सक्नुभयो भने त्यसपछि मन ठ्याक्कै खाली भयो। अनि त्यसपछि तपाईँलाई ध्यानको टेक्निक सेक्निक केही पनि चाहिँदैन, you are just there. हामीले आश्रममा 9 महिने जुन साधना चलिरहेको छ, ती साधकहरूले हरेक बिहानी र बेलुका, बिहान चाहिँ श्वास बाहिर, श्वास छोडेर बाहिर रोकेर आदि 2.5 मिनट टार्गेट त्यो छ, र बेलुका श्वास, बिहान चाहिँ श्वास तानेर बेलुका श्वास छोडेर दुवैतिर भइरहेको छ। त्यो गरिसकेपछि हाम्रा साधकहरूको अनुभव मात्रै बताउँछु, तपाईँको मनमा एउटै विचार आउँदैन। 2.5 मिनटसम्म रोक्नु भनेको त सुरुमा त गाह्रै कुरा भयो, तर त्यो पोइन्टमा पुग्न सक्नुभयो भने तपाईँलाई मेडिटेसनको टेक्निक केही पनि चाहिएन, अटोमेटिकली तपाईँको माइन्ड खाली भइदिन्छ। And that is natural meditation. त्यसपछि तपाईँको दिमागको चनाखोपन, अनि त्यो अक्सिजन चाहिँ तपाईँले त्यो रोकिरहँदा जुन शरीरमा एप्लाई हुन्छ, त्यो अक्सिजनले तपाईँको फेरि मनलाई शान्त राख्छ। एउटा कुरा, शरीरमा फुर्ती नै फुर्ती हुन्छ। अहिले हाम्रो 9 महिने कोर्समा त्यही भइरहेको छ कि बिहानदेखि बेलुकासम्म जुन साधना हाम्रो हुन्छ त्यसमा ध्यानको साधना, प्राणायामको साधना, सत्सङ्ग आदि इत्यादि बाहेक हामीले यहाँ अर्ग्यानिक खेती गरेका छौँ। अहिले अर्ग्यानिक खेती, अर्ग्यानिक तरकारी साधकहरू आफैले उमारिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म साधना र कर्मयोग, त्यसबाट हामीलाई फ्रेस खाना उत्पादन भइरहेको छ। अब यसपालिबाट हामीले चामल पनि यहीँ उमार्ने, हामी आत्मनिर्भर हुने भन्ने मानसिकता बनाइसक्यौँ। त्यो कहाँबाट त्यो पावर आयो त, त्यो शक्ति त भन्नाले श्वासक्रियाबाट, श्वास रोकिनुबाट पनि आउँछ। अनि विचार कम हुनासाथ नै विचारमा खपत हुने ऊर्जा पनि यो शरीरमा गएर थपिन्छ। त्यसले तपाईँले जति आज काम गर्नुभयो, अझ तपाईँहरू त युरोपमा हुनुहुन्छ, त्यहाँ बसेर जति काम गर्नुभयो त्योभन्दा डबल काम गर्न सक्ने चाहिँ पावर आउँछ। थकाइ कति पनि लाग्दैन। के हो हाम्रो अनुभव? थकाइ लेस, प्रोडक्सन हाई, थकाइ लेस, प्रोडक्सन हाई। सो त्यसको लागि तपाईँले के गर्नु पर्यो, अहिलेलाई 1 मिनट टार्गेट राखेर श्वास रोक्ने, अनि त्यसपछि अटोमेटिकल्ली चाहिँ मन शान्त हुन्छ। त्यसमा टेक्निक चाहिँदैन, त्यो टेक्निकलेस टेक्निक हो। श्वासक्रिया गर्नु पर्यो, त्यसपछि मेडिटेसन आफै घट्छ। यो एउटा तरिका हो। अब अर्को तरिका, मेडिटेसनको अर्को तरिकामा जाँदा सिम्पल्ली सबभन्दा सजिलो तरिका के त भन्ने, श्वासलाई काउन्ट गर्ने। श्वास भित्र छिर्छ 1, बाहिर आउँछ 1, फेरि भित्र छिर्छ 2, बाहिर आउँछ 2, भित्र छिर्छ 3, बाहिर आउँछ 3, यसरी 10सम्म पुग्ने। यदि तपाईँको मन शान्त छ, कन्ट्रोलमा छ, ध्यान लागिरहेको छ भने तपाईँ 10बाट फेरि 1मा फर्कने हो। होइन तपाईँको मन चञ्चल छ भने 10को ठाउँमा 11, 12, 13, 14 कहाँ कहाँ पुगिन्छ पुगिन्छ। यो अर्को चाहिँ सिम्पल ध्यानको तरिका हो। र अब बिहानै गर्ने हो भने बिहान चराचुरुङ्गी त जहाँ पनि हुन्छ। अर्को ध्यान के हुन्छ, बिहान उठ्नासाथ चाहिँ त्यो चराको आवाजलाई चाहिँ सुन्नु, अरू केही नगर्ने, जस्ट आवाजलाई डिटेक्ट गर्ने, गाडीको आवाज, चराको आवाज, मान्छेको आवाज, I'm just focusing in the sounds. यो पनि मेडिटेसन बन्छ। र अस्ति हामीले टी सेरेमोनीको कुरा गऱ्यौँ, चिया पिउँदा पनि त्यसलाई पनि मेडिटेसन बनाउन सकिन्छ। यो त मेडिटेसनको टेक्निकको कुरा भयो, यस्ता हजारौँ टेक्निक छन्। अब मेडिटेसनले गर्छ के त अर्को भन्ने रिसर्च बेसिस कुरा गर्दा हाम्रो यो मस्तिष्कको अगाडिको भाग र पछाडिको भागलाई ख्यालमा राख्नुहोस्। पछाडिको भाग चाहिँ इमोसनल भाग हो, उत्तेजना। यो भनेको बुद्धिको भाग हो। यहाँ चाहिँ हाम्रो बुद्धि रहन्छ, यहाँ हाम्रो इमोसन रहन्छ। इमोसन त धेरै थरीका हुन्छन्, त्यसमध्ये मान्छेलाई प्रगति नै गर्न नदिने, जिन्दगीमा खुसी नै हुन नदिने एउटा इमोसनको नाम हो डर। याद राख्नुहोस् यो कुरा। मान्छेलाई अनह्याप्पी बनाइराख्ने सबभन्दा ठुलो शत्रु, मान्छेलाई असफल बनाइराख्ने ठुलो शत्रु के हुन्छ? डर, फियर। अतः फियरको विज्ञान बुझौँ। फियरमा केमिकल एक्टिभेटै हुने हो, जस्तै एड्रेनलिन चाहिँ बाट, एड्रेनल ग्ल्यान्डबाट एड्रेनलिन निस्किरह्यो भने या धेरै निस्क्यो भने त्यसले फियरमा लग्छ तपाईँलाई। त्यसमा कार्टिजोल पनि मिसियो भने अझै बढी फियर हुन्छ। यहाँ किडनीको माथि एड्रिनल ग्ल्यान्ड भन्ने ग्ल्यान्ड्स छन्, त्यो ग्ल्यान्डबाट एड्रेनलिन भन्ने हर्मोन निस्कन्छ, त्यसले तपाईँलाई डरमा लगिदिन्छ। अनि डर लाग्नु भनेको त्यहाँबाट केमिकल निस्कनु, त्यो हर्मोनको नाम एड्रेनलिन। त्यसमा स्ट्रेस हर्मोन पनि गएर मिस्यो भने फियर झन् बढी चाहिँ बढ्छ। अनि यो फियरको केमिस्ट्री जस्तै फियरको फेरि फिजियोलोजिकल पार्ट छ यहाँ, ऊ दिमागको पछाडि त्यहाँ एउटा पार्ट छ ब्रेनको, त्यसलाई एमिगडाला भनिन्छ। त्यो एमिगडाला भनेको आमन्ड साइजमा देशी बदाम हुन्छ नि, जसलाई कतै कतै मदेशीय बदाम पनि भन्छ, देशी बदाम, देशी बदामको साइजको एउटा ब्रेनको पार्ट छ, त्यसलाई एमिगडाला भनिन्छ है। त्यो एमिगडालाको साइज मेडिटेसन गर्दै जाँदा त्यसको साइज सानो हुँदै जान्छ, घट्दै जान्छ, साँगुरो हुँदै जान्छ। किनकि त्यसको साइज जति ठुलो भयो त्यति डर बढ्छ। त्यो डरको सिग्नल दिने त्यहाँ चाहिँ भाइब्रेट हुन्छ डर आउँदाखेरि, जसरी तपाईँलाई ऱ्याटल स्नेक्सहरू, अमेरिकामा पाइने ऱ्याटल स्नेक्सहरूको पुच्छर हल्लिन्छ, त्यहाँ शत्रु देख्न साथ फेरि हल्लिएर उसले चाहिँ सतर्क गराउँछ, किनकि ऊ आफू पनि डराएको हो, अरूलाई पनि थर्काएको हो त्यो ऱ्याटल स्नेकको पुच्छर। त्यस्तै ऱ्याटल स्नेकको पुच्छर त बाहिरै देखिने भयो, तर हाम्रो दिमागमा पनि त्यो ऱ्याटल स्नेकको पुच्छर जस्तै एमिगडाला पार्ट छ, त्यो फिटिटिटिटिटिटिटी चल्न थाल्छ, त्यसले सिग्नल दिन थाल्छ तपाईँलाई डर। अनि त्यही चलेको कारणले गर्दा केमिकल निस्कन्छ, ल है सबै गडबड छ, त्यसकारण तयार हो कि भाग कि भिड, fight flight or freeze syndrome. Freeze भनेको मुर्छा परिदिन्छ मान्छेहरू, यदि भाग्न पनि सकेन भिड्न पनि सकेन भने। सो यो डरको सिग्नल दिने यो जुन पार्ट छ एमिगडाला, हामी सबै मान्छेको प्रकारान्तरमा चाहिने भन्दा ठुलो भइसकेको हुन्छ त्यो, किनकि हामीलाई डरै डर छ, फ्युचरको डर देखाएको छ, पास्टको पनि हामीलाई डर आउँछ, ए मैले यो गल्ती गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, अब के हुने हो, कसो हुने हो, हामीलाई डरै डर छ नि। श्रीमतीले के गर्ने हो, छोराछोरीले के गर्ने हो, देशका नेताहरूले के गर्ने हो, यो डरै डर।
साइलेन्ट के ठुलो डर होइन, साइलेन्ट डर छ हामीलाई, प्यासिभ डर। त्यो डरको कारणले गर्दा जति डर आयो त्यति यहाँ चाहिँ एमिगडाला पार्ट त्यो चाहिँ ठुलो हुँदै जान्छ, फुल्दै जान्छ। त्यो फुल्नु भनेको अशुभ। अब ठ्याक्कै त्यसको उल्टो यो जुन अगाडिको दिमाग छ, प्रिफ्रन्टल कर्टेक्स, यो दिमाग भनेको फेरि ह्याप्पिनेसको ठाउँ यो हो। फेरि यसले तपाईँलाई ह्याप्पी, खुसी, डिसिजन मेकिङ है, बुद्धि विवेक सबैको ठाउँ यो। त्यसैले जति जति मेडिटेसनमा तपाईँ डुब्दै जानुहुन्छ त्यति त्यति यो दिमाग चाहिँ ठुलो हुँदै आउँछ, यसको साइज बढ्छ। त्यो प्रक्रियालाई ब्रेन प्लास्टिसिटी भनिन्छ। त्यो ब्रेनको साइज, जियोग्राफी सबै चेन्ज हुँदै जान्छ यहाँको। अनि यहाँको ठुलो हुँदै जानु, यहाँको चाहिँ सानो हुँदै जान्छ। अहिले अधिकांश मान्छे के भइरहेछ, यो ब्रेन चाहिँ साँगुरो हुँदै गयो, यो ब्रेन चाहिँ को पार्ट चाहिँ ठुलो हुँदै गयो, उल्टो भयो। मेडिटेसन रेगुलर गर्दाखेरि बुद्धिको विकास, धैर्यको विकास, शान्तिको विकास अनि ह्याप्पिनेसको विकास, डर चाहिँ माइनस हुँदै जान्छ, यस्ता इमोसन प्लस हुँदै जान्छ। अब मैले ब्रेनको पार्टको त कुरा गरेँ, केमिकलको पनि कुरा गर्दा ब्रेन केमिस्ट्रीमा हामीलाई खुसी बनाउने केमिकल भनेको डोपमिन हो, सबभन्दा बढी मोटिभेसन गर्ने। जस्तै फिल्म हेर्दा, मोबाइल हेर्दा या कसैको कुरा सुनेर हामी दङ्ग पर्दा हाम्रो डोपमिन चाहिँ केमिकल रिलिज हुन्छ, जसलाई डोपमिन, डोपामाइन भनेर अलि बिगारेर पनि भन्ने गरिन्छ, डोपमिन। अनि यो डोपमिन केमिकल एक्टिभेट भइदिन्छ, जसले तपाईँलाई मेडिटेसनमा ह्याप्पिनेसको फिलिङ हुन्छ। सेरोटोनिन एक्टिभेट हुन्छ, जसले तपाईँको मुड ठिक राखिदिन्छ। अक्सिटोसिन पनि एक्टिभेट हुन्छ, जसको कारणले अरूप्रति तपाईँको प्रेम भाव जाग्छ। हेर्नुहोस् है, परिवार हुन्छ, समाज हुन्छ, उनीहरूसँग तपाईँले काम गर्नुपर्ने हुन्छ। अक्सिटोसिन चाहिँ एक्टिभेट चाहिँ भइदिने भएको कारणले गर्दा मेडिटेसनमा उनीहरूप्रति अघि पछि भए चाहिँ रिस उठ्थ्यो होला, अघि पछि भए चाहिँ गुनासो हुन्थ्यो होला, तर मलाई मेडिटेसन लाग्दै गएपछि जुन केमिकल सेरोटोनिन, डोपमिन जस्तै अर्को केमिकल जसलाई चाहिँ अक्सिटोसिन भनिन्छ, त्यसलाई लभ हर्मोन पनि भनिन्छ, बोन्डिङ हर्मोन पनि भनिन्छ, त्यसले मलाई अरूप्रति करुणा जगाइदिन्छ, कम्प्यासन, जसको कारणले गर्दा म जति आक्रामक हुन्छु घरमा या परिवारको बिचमा या साथीभाइको बिचमा, म एग्रेसिभै हुँदैन, अरूलाई मैले क्षमा दिन सक्ने ताकत आउँछ। गल्ती गरे पनि तेरी भन्ने माया लाग्न थाल्छ, दया लाग्न थाल्छ, बिचराहरू थाहा नै भएन यिनीहरूलाई भन्ने। यसरी मेडिटेसनले तपाईँको परिवारमा प्रेम बढाउनलाई पनि सघाउने भयो। यो पाटोबाट हेर्दा समाजमा कोही मान्छेसँग पनि तपाईँको डिस्कसन झगडा नहुने भयो। फिजिकल्ली, मेन्टल्ली, खास गरी मेन्टल्ली तपाईँ ह्याप्पी हुने भयो, किनकि त्यहाँ ह्याप्पिनेसका त थुप्रै हर्मोनहरू एक्टिभेट हुन्छन्। त्यसको लागि धेरै समय चाहिँदैन, बिहानको 20 मिनट्स, त्यो फर्स्ट तपाईँले उठ्न साथको 20 to 30 मिनट्सलाई मेडिटेसनमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसैको लागि मैले भने श्वास रोक्नुबाट सुरु गर्नुहोस्, अनि त्यसपछि केही नगरे पनि मेडिटेसन हुन्छ। तैपनि विचार खेल्छ भने श्वास काउन्ट गर्न सकिन्छ अथवा साउन्ड सुन्न सकिन्छ। अनि यो चाहिँ भनिरहँदा हामीले यहाँ एक्सपेरिमेन्ट गरिरहेको 9 महिने कोर्समा त्यो पनि अलि भन्नुपर्छ। त्यो कुरा के त भन्नाले मेडिटेसन टेक्निकलेस टेक्निक, जहाँ चाहिँ अस्ति हामीले एउटा एक्सपेरिमेन्ट गऱ्यौँ, चिया खानु पनि मेडिटेसन बन्न सक्छ, कुकिङ गर्नु पनि मेडिटेसन बन्न सक्छ, भात खानु पनि मेडिटेसन गर्नु सक्छ। मेडिटेसन माने के त भने सिम्पल्ली यो मेडिटेसन जस्तै मैले कपलाई छोइरहेको छु, कप छ, मेरो हात छ, कपले मलाई र मैले कपलाई छोइरहेको छु, तर यो छुँदाखेरि मेरो मनमा त कुरा खेलिरहेको हुन्छ, 24 घन्टा कुरा खेल्छ मेरो मनमा। अनि मनमा कुरा खेलिरहेको कारणले गर्दा यहाँ कप छ अनि यहाँ मेरो हात छ, त्यस बिचमा कुरा आएर बसिदिन्छ, जसको कारणले गर्दा मैले यो छुँदाखेरि मलाई आनन्द आउँदैन, किनकि म सोचिरहेको छु। कप छुँदा मात्र होइन हौ, स्वास्नी छुँदा पनि आनन्द आउँदैन मान्छेलाई, लोग्ने छुँदा पनि आउँदैन, किनकि छुन त छुन्छ, विचार चलिरहेको हुन्छ, त्यो बेला आनन्द आउँदैन। त्यो लभ गरेको बेलामा फेरि विचार कति पनि चल्दैन, ऊ ध्यानी ऊ ज्ञानी, बिहे गरेपछि फेरि हरामी अनि बिरामी, अनि छिटै जानु पर्यो मलामी उसको। हेर्नुहोस् है, मैले बाबालाई छोराछोरीलाई छुँदा आनन्द आउँछ, श्रीमतीलाई श्रीमानलाई छुँदा आनन्द आउँछ नि, त्यो आनन्द तबसम्म मात्रै आउँछ जबसम्म तपाईँको विचार आउँदैन। जब तपाईँले छोइ पनि रहेको हुन्छ, विचार पनि चल्दाखेरि स्वास्नी छोएको कि लोग्ने छोएको कि बोरा छोएको हो थाहा नै हुँदैन। अनि भ्रम जाग्छ, यो त स्वास्नी बोरा जस्तो भई अथवा यो लोग्ने त बोरा जस्तो भए, अरू अलिकति चाहिँ सिल्क जस्तो अरू होला नि भन्ने, अनि त्यसरी भ्रम सुरु हुन्छ। खास चाहिँ स्वास्नी बोरा जस्तो भएको होइन, लोग्ने बोरा जस्तो भएको होइन, तपाईँको विचार धेरै भएको क्या।
त्यसकारण मेडिटेसनको मतलब नै के त भने विचार बिना, विचारमा फोकस नगरिकन पाँचवटा इन्द्रियलाई चाहिँ एक्टिभेट गर्नु। मेडिटेसनमा नि यो पाँचवटा ज्ञानेन्द्रियले विचारलाई बाइपास गर्दै जे गर्यो त्यसमा फोकस हुनु मेडिटेसन हो। जस्तै चियाको ग्लास समाउँदाखेरि विचार त आउँछ, त विचारमाथि विचार नगर्ने, जस्तो फिल सुँघ्दाखेरि जस्तै गन्ध मात्रै विचार आउँछ, विचारमाथि विचार नगरौँ। स्वाद लिँदा विचार आउन सक्छ, विचारमाथि विचार नगरौँ, जस्ट टेक फ्लेभर। त्यस्तै सुन्दाखेरि बिचबिचमा विचार आउँछ, त्यो विचारमाथि विचार नगर्ने, त्यसलाई let go. यसरी तपाईँले पाँचवटा ज्ञानेन्द्रियले जे जे गर्नुभयो त्यो पनि मेडिटेसन हो। अनि त्यसले तपाईँको फिजिकल्ली, मेन्टल्ली, फिजिकल्ली पनि तपाईँलाई चाहिँ एनर्जेटिक बनाइदिन्छ, मेन्टल्ली तपाईँलाई पिसफुल बनाइदिन्छ, अब सोसियल्ली तपाईँलाई कम्प्यासनेट बनाइदिन्छ। त्यसको आधारशिला चाहिँ फेरि पनि अघि मैले भने कि श्वासलाई रोक्न सिक्नुपर्छ। अब सबैले श्वास रोक्न मिल्दैन, नमिल्नेहरूले श्वास रोक्नु पर्दैन, गहिरो श्वास तान्ने। अघि मैले भनिसकेँ, पहिलो काम आधी घन्टा जति, 20 मिनट जति अथवा 15 मिनट जति गहिरो श्वास तान्ने, 1 2 3 4 श्वास तान्ने, 1 2 3 4 5 6 7 8 श्वास फाल्ने, अनि त्यसपछि मेडिटेसनको टेक्निकमा आउन सक्नुहुन्छ। यसो गर्नुभयो भने अब इलिनोइज युनिभर्सिटीकै फेरि पनि कुरा गरेँ, संसारमा दुखी हुने मान्छे मोबाइल चलाउँछन् बिहान उठ्नासाथ, सफल हुने मान्छेहरूले श्वासक्रिया गर्छन्, अनि खुसी हुने मान्छे आध्यात्मिक मान्छेले मेडिटेसन गर्छन्। र यही प्याटर्नमा बिहानको समय फर्स्ट हाफ एन आवर म 15 मिनट मेडिटेसनमा, 15 मिनट श्वासक्रियामा जाने यहाँहरूले सङ्कल्प गर्नुभयो भने यो कम्तीमा भनेको यसले दिनभरिको कामलाई चाहिँ चेन्ज गर्छ। तपाईँ बिहान फ्रेस हुनासाथ दिनभरिको काम गर्न सजिलो हुन्छ, अनि बेलुका सुत्न सजिलो हुन्छ, सुत्न सजिलो भएपछि उठ्न सजिलो हुन्छ। अब जाँदा जाँदै बेलुकाको एउटा रिचुअल बताएर जान्छु कि यो पनि इलिनोइज युनिभर्सिटीबाट नै आएको रिपोर्टको आधारमा हो। दिनभरिमा हाम्रो कति काम बन्छ, कति काम बिग्रिन्छ, कति काम बन्दैन। यदि मस्तसँग सुत्ने छ भने, यदि के सुत्नु नै छ, यस्तो अवस्थामा आज दिनमा मेरो के के काम बिग्रियो गोली मारौँ सुत्न अगाडि है, आज मेरो के के काम बन्यो त्यसलाई नोट गर्नु। कम्तीमा 3वटा काम सम्झनु है सुत्न अगाडि, कम्तीमा 3वटा काम सम्झनु सुत्न अगाडि। त्यो 3वटा काम के त, के के काम बन्यो, के के बिग्रियो होइन, कतिपय बिग्रिएको हुन्छ, कतिपय बनेको हुन्छ, बनेका कामलाई काउन्ट गर्नु। अब हामी त कस्तो हुन्छौँ, सुत्न जाँदा 5वटा काम बनेको हुन्छ, एउटा काम चाहिँ अड्किएको हुन्छ, त्यो अड्किएकोमा चाहिँ ध्यान भड्किएको हुन्छ, त्यसले हाम्रो निद्रालाई खलल गर्छ, सपनालाई बिगारिदिन्छ। त्यसकारण सुत्न अगाडि आज दिनभरिमा के के काम बिग्रियो गोली मारो, त्यसको आवश्यकता छैन, काम काम बन्यो, त्यसले तपाईँलाई मोटिभेट गर्छ, ए आज त काम बन्यो नि, वाह, यसले तपाईँलाई सुत्न सघाउँछ। निद्रा ठिकसँग सुत्नलाई अब एउटा श्वासक्रिया गर्नुहोस्। 4 सेकेन्ड श्वास तान्नुहोस्, 1 2 3 4, 7 सेकेन्ड श्वास रोक्नुहोस्, 1 2 3 4 5 6 7। अब 8 सेकेन्ड लगाएर श्वास छोड्नुहोस्, 1 2 3 4 5 6 7 8। अमेरिकाका डाक्टर एन्ड्रयू वेलले यो सिस्टमलाई वर्ल्ड फेमस पपुलर बनाइदिनु भयो, किनकि अमेरिका या युरोपमा निद्राको सबभन्दा ठुलो समस्या छ। झन्डै झन्डै 50% मान्छेले निद्राको औषधि या कुनै उपाय चाहिँ सेवन गरिरहेको हुन्छ सुत्नको लागि। अनि औषधि भनेको राम्रो कुरा होइन। अब त्यसको विकल्प के हुनसक्छ भने यो श्वासक्रिया हुनसक्छ। सुत्न अगाडि 4 सेकेन्डमा श्वास तान्ने, श्वास 7 सेकेन्ड रोक्ने, 8 सेकेन्डमा फाल्ने, नाकबाट तान्ने, मुखबाट फाल्ने, पल्टी पल्टी, उत्तानो पल्टी, यसो गर्दै तपाईँ सुत्नुभयो भने निद्रा सुत्न पनि सजिलो हुन्छ, निद्रा पनि गहिरो लाग्छ र भोलि बिहान उठ्न पनि सजिलो हुन्छ। सो अब तपाईँको काम के त भन्नाले बिहान उठ्न साथ पनि श्वासक्रियाबाट, बेलुका पनि श्वासक्रियामा नै एन्डिङ गर्नुहोस्। यसो गर्दा यसलाई 3 महिना तपाईँको स्केड्युलमा राख्नुहोस्, 3 महिनामा तपाईँको फिजिकल हेल्थ, मेन्टल हेल्थमा चेन्ज आउँछ।